श्रीमद्भागवतं महापुराणम अष्टम स्कन्ध अथ त्रयोविंशो अध्याय। श्री शुकोवाच। इत्युक्तं मन्तं पुरुषं पुरातनं महानुभावो किल साधु सम्मत बद्धाञ्जलिर्बाष्पकलाकुले क्षणो भक्तो युद्गलो गदद्दया गिरा ब्रवीत। बलिरुवाच। अहो प्रणामाय कृतं समुद्यमं प्रपन्न भक्तार्था विदो समाहित लोकपालै तदनुग्रहो अमरैरलब्ध पूर्वोपसदि असुर्यर्पित। श्री शुकोवाच। इत्युक्ता हरिमानम्यं ब्रह्मणं सम्भवं ततविवेशं सुतलं प्रीति बलिमुक्त सासुरै। श्री शुकदेवजी भन्नुहुन्छ, सनातन पुरुष भगवानले यति भनेपछि सम्पूर्ण साधुजनद्वारा सम्मान पाउने योग्यका महानुभाव दैत्यराजको आँखामा आनन्दको आँसु भरिएर आयो र भक्तिभावले व्यग्र भइकन उनी हात जोडेर गदगद वाणीले भगवानलाई भन्न लागे। राजा बलिले भने, हे प्रभु, मैले त तपाईँलाई पुरा श्रद्धासँग प्रणाम पनि गरेको होइन, केवल प्रणाम गर्ने चेष्टा मात्र गरेको हुँ। तर यतिकैमा मैले तपाईँका शरणागत भक्तहरूले पाउने फल पाएँ। तपाईँको जुन अनुग्रहलाई अहिलेसम्म कुनै लोकपाल र देवताहरूले समेत पाएका थिएनन्, त्यो दया आज म समानको नीच असुरलाई केवल प्रणाम गर्ने चेष्टा गर्दैमा सजिलैसँग प्राप्त हुन गयो। शुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, बलिले यति भन्ने बित्तिकै बलि वरुण पासबाट मुक्त भइहालेर भगवान ब्रह्मा तथा शङ्करलाई प्रणाम गरी अत्यन्त प्रसन्नतासँग असुरहरूलाई साथमा लिएर सुतल लोकतिरको यात्रा गरे। एष मे प्रापितं स्थानं दुष्प्रापं ममरैरपि सावरणेरनन्तरस्यामं भवितेन्द्रो मदाश्रये। तावसुतलं मध्ये स्थां विश्वकर्म विनिर्मितिं यन्नादयो वेदयश्चं क्लमस्तन्द्रा पराभव। एवमिन्द्राय भगवान् प्रतिनियं त्रिवेष्टमं पुर्यत्वादिते काम मसात् सकलं जगत्। लब्धप्रसादं निर्मुक्तं पौत्रं वंशधरं बलिं निशाम्ये भक्ति प्रवणं प्रह्लाद इदमब्रवीत्। प्रह्लाद उवाच। नियमं विरिञ्चो लभते प्रसाद न श्रीन सर्वकिमुता परेते यन्नो असुरणामसि दुर्गपालो विश्वाभिबन्धैरपि वन्दिताङ्घ्रि। यत्पादपद्ममकरन्द निसेवणेन ब्रह्मादय शरणादास्नोवते विभूति कस्माद्वयं को श्रीतय खलयो न यस्ते दाक्षिण्यदृष्टि पदवीं भवतुं प्रणीत। यस प्रकारसँग भगवानले बलिबाट स्वर्गको राज्य लिएर इन्द्रलाई दिनुभएर अदितिको कामना पूर्ण गरी स्वयं उपेन्द्र बनेर सारा जगतको शासन गर्न लाग्नुभयो। यसपछि आफ्नो वंशधर नाति बलिलाई भगवानको कृपा प्रसादले वरुण पाशबाट मुक्त भएको देख्दा प्रहलादजी भक्तिले विनम्र भएर उहाँलाई भन्न लागे। प्रहलादले भने, सम्पूर्ण विश्वले जसको चरणको वन्दना गर्दछ त्यस्ता ब्रह्मादि लोकपालहरू समेत तपाईँको चरणमा वन्दना गर्दछन्। यस्तो भएर पनि तपाईँ हामी असुरहरूको किल्लाको रखवाली गर्ने हुनुभयो। तपाईँको यस्तो कृपा प्रसाद त अरू के कुरा ब्रह्मा लक्ष्मी शङ्करले समेत पाएका छैनन्। हे शरणागत वत्सल प्रभु, ब्रह्मादि लोकपालहरू त तपाईँको चरण कमलको मधुपान गर्नाले सृष्टि रचनाको शक्ति इत्यादि गरिएका अनेक विभूतिहरूको भोग गर्दछन्। हामी असुर त जन्मैदेखिका खल एवं कुमार्गगामी हौँ। यस्ता हामीमाथि तपाईँको यस्तो कृपा दृष्टि कसरी हुन गयो? यो हाम्रा लागि सानोतिनो सौभाग्यको कुरा होइन। चित्रं तवेहितमहो अमित योगमाया लीला विसृष्ट भुवनस्य विशारदस्य सर्वात्मनं समदृशो विषम स्वभावो भक्तप्रियो यतसि कल्पतरु स्वभाव। श्री भगवान उवाच वत्स प्रह्लाद भद्रं ते प्रयाये सुतलालयं मोदमानं स्वपौत्रेणं ज्ञातीनां सुखमावह। नित्यं द्रष्टासि मां तत्रं गदापाणिमवस्थितं मद्दर्शनमालाद ध्वस्त कर्म निबन्धनं। श्री शुकोवाच आज्ञां भगवतो राजन् प्रह्लादो बलिनां स बाढमित्यामलप्रज्ञो मूर्धान्याधाय कृताञ्जलि। परिक्रम्यादिपुरुषं सर्वासुरचमूपति प्रणतस्तदनुज्ञातं प्रविवेशं महाबलिम्। अहो, तपाईँको लीला अत्यन्त विलक्षण देखिन्छ, किनकि आफ्नो अपरिमित योगमायाको बलले खेलै खेलै खेलमा यो सम्पूर्ण जगतको रचना गरिदिनु भएको छ। सर्वज्ञ सर्वात्मा एवं समदर्शी भए तापनि कहिलेकाहीँ तपाईँका स्वभाव विषमतापूर्ण देखिन्छन्, किनकि तपाईँको कल्पवृक्षको स्वभाव एकनासको छ। जसरी कल्पवृक्ष आफ्नो आश्रितलाई उनको इच्छा अनुसारको वस्तु दिन्छ, त्यसै गरी तपाईँ पनि आफ्नो भक्तहरूको भावना अनुसार फल दिनुहुन्छ। यस किसिमले तपाईँ समदर्शी भए तापनि जसले भक्ति गर्दछ त्यो मात्र तपाईँका विशेष कृपाको पात्र हुने नै भयो। भगवानले भन्नुभयो, हे बाबु प्रहलाद, तिम्रो कल्याण होस्। अब तिमी पनि सुतलोकमा जाऊ र आफ्नो नाति बलिसँग आनन्दपूर्वक बसेर आफ्ना जातिवालाहरूलाई सुखी गर। त्यहाँ तिमी सदा हातमा गदा लिएर मलाई उभिराखेको देख्नेछौ। मेरो दर्शनले गर्दा उत्पन्न भएको परमानन्दमा मग्न रहनाले तिम्रा अज्ञानमय समस्त कर्मबन्धन नष्ट हुनेछन्। सुखदेवजी भन्नुहुन्छ, हे राजन, निर्मल बुद्धि भएका सम्पूर्ण असुर सेनाका स्वामी प्रहलादले हात जोडी जो आज्ञा भनेर भगवानको परिक्रमा गरी उहाँलाई प्रणाम गरेर उहाँको आज्ञा पाएपछि सुतलोकतिर लागे। अथाहोसनं राजन हरिनारायणोऽन्तिके आसीनं मृत्युजां मध्ये सदसि ब्रह्मवादिनां। ब्रह्मन् सन्तनु शिष्येशं कर्मछिद्रं वितन्नुत यत्कर्म सुवैषम्यं ब्रह्मदिष्टं समं भवेत्। शुक्रोवाच कुतस्तर्कर्म वैषम्यं यस्यं कर्मेश्वरो भवान् यज्ञेषु यज्ञपुरुषं सर्वभावेन पूजिते। मन्त्रतन्त्र तच्छिद्रं देशकालाः वस्तुतः सर्वकरोति निच्छिद्रं नाम सङ्कीर्तन तव। तथापि वदतो भूमन् करिष्याम्यनुशासनं यश्रियं परमं पुंसां यद्वाज्ञानुपालनं। श्रीशुकोवाच अभिनन्द्यं हरेराज्ञानुशासनं भगवानिति यज्ञछिद्रं समादत्तं बले विप्रर्षिभिः। हे परीक्षित, नारायण भगवानले ब्रह्मादि ऋषि ऋत्विजहरूको सभाको बीचमा आफूनिर बसेका शुक्राचार्यलाई भन्नुभयो, हे ब्राह्मण, यज्ञ गर्न लागेका आफ्ना शिष्यको यज्ञमा बाँकी रहन गएको कर्मलाई अब पुरा गरिदिनुहोस्, किनकि कर्म गर्दा केही भुलचुक हुन गयो भने ब्राह्मणको दृष्टि पर्नासाथ त्यो सुध्रिएर जान्छ भने स्वयं तपाईँले अनुष्ठान गर्दा त्यसको पूर्ति हुनमा त केही सन्देह नै छैन। शुक्राचार्यले भने, हे भगवान, जसले आफ्नो सर्वस्व समर्पण गरेर कर्म एवं यज्ञका अधीश्वर तपाईँ यज्ञ पुरुषको पूजा गरेको छु, त्यसको कर्ममा कुनै त्रुटि कुनै विषमता कसरी रहन सक्ला? किनकि केवल तपाईँको नाम सङ्कीर्तनले मन्त्र अनुष्ठान पद्धति देशकाल पात्र वस्तुले गर्दा हुन् सम्पूर्ण त्रुटिलाई पूर्ण गरिदिन्छ, हुन गएको सम्पूर्ण त्रुटिलाई पूर्ण गरिदिन्छ। यसो भए तापनि हे भुवन, स्वयं आफूले भन्नुभएकोले तपाईँको आज्ञाको अवश्य पालन गर्नेछु। तपाईँको आज्ञा पालन गर्नु नै मानिसको निम्ति कल्याणको सबैभन्दा ठुलो साधन हो। सुखदेवजी भन्नुहुन्छ, हे राजन, यसपछि भगवान शुक्राचार्यले वामन भगवानको आज्ञा स्वीकार गरी अरू अरू ब्रह्मर्षिहरूसँग मिलेर बलिको यज्ञमा जति काम गर्न बाँकी थियो त्यो सब पूर्ण गरिदिए।
एवं बले मयि राजन् वीक्षित्वा वामनो हरे ददौ भ्रात्रे महेन्द्राय त्रिदिवं यत्परैरितम्। प्रजापति पति ब्रह्मा देवर्षि पितृभूमि भए दक्ष भृग अङ्गिरो मुख्ये कुमारेण भवनी भवेन च। कश्यपस्यादिते प्रीत्यै सर्वोत भवाय च लोकानां लोकपालां नाम करौत् वामनं पतिम्। वेदानां सर्वदेवानां धर्मशेषसं श्रियं मङ्गलानां व्रतानां च कल्पं स्वर्गापवर्गयो। उपेन्द्रं कल्पयाञ्चके पतिं सर्वविभूतये तथा सर्वाणि भूतानि वृषं मुदिरे नृप। तत्तु इन्द्रपुरस्कृत्यं देवयानेन वामनं लोकपालै दिवि निन्ये ब्रह्मणां चानुमोदिते। प्राप्यं त्रिभुवनचेन्द्रम् उपेन्द्रं भुजपालितं श्रियां परमयां जुष्टो उमोदे गतसाध्वस। ब्रह्मा सर्वकुमारस भृग्वाद्या मुनयो नृप पितरं सर्वभूतानि सिद्धा वैमानिकाशये। हे राजन, यस प्रकारसँग वामन भगवानले बलिसित पृथ्वीको भिक्षा मागेर आफ्ना दाजु इन्द्रलाई शत्रुद्वारा हारिएको स्वर्गको राज्य दिनुभयो। यसपछि प्रजापतिहरूका स्वामी ब्रह्मा, देवर्षि, पितृगण, मनु, दक्ष, भृगु, अङ्गिरा, सनत कुमार, शङ्कर यी सबैले मिलेर कश्यप र अदितिको प्रसन्नता एवं सम्पूर्ण प्राणीको मङ्गलका लागि वामन भगवानको समस्त लोक र लोकपालहरूको स्वामीको पदमा अभिषेक गरिदिए। हे राजन, वेद, समस्त देवता, धर्म, यश, लक्ष्मी, मङ्गल, व्रत तथा स्वर्ग एवं मोक्ष यी सबैको रक्षकको रूपमा सबैको परम कल्याणको लागि सर्वशक्तिमान वामन भगवानलाई माथि कहिएका ब्रह्मा आदि देवताहरूले उपेन्द्रको पद दिए। यसो गरेकोले त्यसबेला सबै प्राणीहरूलाई अत्यन्त आनन्द भयो। यसपछि ब्रह्माजीको अनुमतिले लोकपालहरूसँग मिलेर देवराज इन्द्रले वामन भगवानलाई विमानमा सबभन्दा अगाडि राखेर आफूसँग स्वर्गमा लिएर गए। यस प्रकारसँग महेन्द्रले त्रिभुवनको राज्य भेटाएर उपेन्द्रको बाहुबलको सहायताले राम्रोसँग तिनै लोकको शासन गर्न लागे। उनको मनको चिन्ता एवं भय सबै हराएर गयो। उत्तम ऐश्वर्य सम्पत्तिको अधीश्वर भएर आनन्दले समय बिताउन लागे। ब्रह्मा, शङ्कर, सनत कुमार, भृगु आदि मुनि, पितृगण, समस्त प्राणी, सिद्ध एवं विमान आरोही देवताहरू भगवानको यो परम अद्भुत एवं सुमहत् कर्मं त विष्णुगान्तं परमाद्भुतं दिशन्यानि स्वानि ते जग्मुहृदि च संश्रिये। सर्वमेतन्मया ख्यातं वा भवतं कुलनन्दन उरुक्रमस्य चरितं श्रोतॄणामघो मोचनम्। पारं मयि मौरो विक्रमतो गृणाये पार्थिवानि विममे स रजांसि मर्त्यं किं जायमानं मुतं जातम् उपैति मर्त्ये इत्या मन्त्रदृक्षि पुरुषस्य यस्य। इदं देवदेवस्य हरेरद्भुतकर्मणम् अवतारानो चरितं शृण्वन् याति परां गतिम्। क्रियमाणे कर्मणि कर्मणिदं दैव्यं पितृतं मानुषे यत्रं यत्रानुकीर्तेतं तत्तेषां सुकृतं विदु। अत्यन्त महान कर्मको गायन गर्दै आफ्नो आफ्नो लोकतिर गएर सबैले अदिति देवीको भाग्यको अत्यन्त प्रशंसा गरे। यस प्रकारसँग हे महाराज परीक्षित, मैले पराक्रमी भगवानको वामन अवतारको सबै कथा तिमीलाई वर्णन गरेर सुनाए। यसलाई सुन्नाले सारा पाप नष्ट भएर जान्छन्। जो मानिस पराक्रमी भगवानको सम्पूर्ण अपार महिमाको उल्लेख गर्ने अभिलाषा गर्दछ त्यसले पृथ्वीको परमाणुहरूलाई गर्न खोजेको भन्नुपर्दछ। भगवानको सम्बन्धमा मन्त्रद्रष्टा महर्षि वशिष्ठले वेदमा भनेका छन्, भगवानको महिमाको पार पाउन नसक्ने पुरुष र कहिल्यै उत्पन्न पुरुष न कहिले उत्पन्न भएको थियो, न अहिले छ, न पछि हुनेछ। जो मानिस अद्भुत कर्म गर्ने देवताहरूको आराध्य देव वामन भगवानको यो अवतार चरित्र सुन्दछ त्यसलाई परम गतिको प्राप्ति हुन्छ। देवता, पितृ अथवा मनुष्य सम्बन्धी जुनसुकै कर्म गर्दा पनि भगवानको यस लीलाको कीर्तन गरियो भने त्यो कर्म सफलतापूर्वक सम्पन्न हुन्छ। यो ठुला ठुला महात्माहरूको अनुभवको कुरा हो। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे वामन अवतार चरिते त्रयोविंशतितमो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।